ए पानी तिरिकै तिम्रो माया हिरिकै पानी तिरिकै। ओ यो बाइक त डान्स गर्छ त ओ हाँसे। ए पानी तिरिकै तिम्रो माया हिरिकै, ए पानी तिरिकै तिम्रो माया। मान्छेले त पकाएको भात नि नखा भन्छ नि होइन? आफूलाई जे राम्रो लाग्छ त्यसमै लाग्ने हो। फेरि सुभाषले बटार्नु पर्यो भने माइकको त फेरि म्याग्नेटको यही निस्क्यो भने यार, छ्या। यस्तै हुन्छ भने यस्तै हुन्छ, यस्तै हुन्छ, मलाई रिस उठ्छ झन् भित्र। अब त भएन यार, यो ग्लु स्टिक ग्लु हालेको थियो त्यही नि भएन। Hello guys, welcome to my another video vlog. तपाईँहरूलाई मेरो नयाँ भिडियो भ्लगमा स्वागत छ। तपाईँहरू सन्चै होला, म पनि सन्चै छु। सो अनि यसो यता भाइलाई हस्पिटलतिर चेकअप गराउन आएको, अनि फेरि अन्तै उता एउटा सामान पुऱ्याउन जान्छ धुम्बाराही चोकतिर। कहाँ कहाँ जान्छ, के के हुन्छ त्यो त मैले देखाइहाल्छु, नदेखाउने कुरै भएन। यहाँ भाइले रेनकोट लाउँदैछ, म नि रेनकोट लाउँछु, अनि भेट्नुपर्छ है त। छ्याप्त लगाएर अब डाइरेक्ट फेरि यता फिट हानिदिउँ न होइन, अनि भइहाल्यो। त्यसपछि त चट्ट लगाएर यो त्यो गर्ने, त्यसपछि रेनकोट लाउनु पर्ने हुन्छ। माइक निकालेर बोलाउँ न होइन, ल माइकको त फेरि म्याग्नेटको यही निस्क्यो भने यार, छ्या। यस्तै हुन्छ भने यस्तै हुन्छ, यस्तै हुन्छ, मलाई रिस उठ्छ झन् भित्र। अब त भएन यार, यो ग्लु स्टिक ग्लु हालेको थियो त्यही नि भएन। हाँ मर्थाङ्गा दिउँ घिउ गनाइहाल्छ नि। आजभोलि यो रेनकोट बोकेन भने त कतिखेर पानी पर्छ केही थाहा हुन्न यार, त्यही भएर बोकिरहनु पर्छ, बोकेर हिँडिरहनु पर्छ। लाएर कस्तो देखिरहेको कालो छैन, मेरो कपाल बान्नै झऱ्यो यार। कपाल बानौँ, त्यसपछि दाजुभाइ निस्किनु पर्ने हुन्छ यताबाट। कस्तो टाइट नभए भने यार ठिक छ यति। अब यो फेरि सामान पुऱ्याएर रुमतिर हुन्छ कि कता हुन्छ, निस्किनु पर्छ। कता निस्किन्छु मलाई थाहै छैन, अत्तापत्ता छैन, म कतिखेर कहाँ हुन्छु नै थाहा छैन। मेरो प्लानै हुँदैन कि त्यतिखेर जान्छु यहाँ जान्छु भन्छ। अहिले प्लान गर्ने हो, अहिले निस्किने हो, त्यस्तो खालको मान्छे हो म। फेरि माइक चाहिँ अलि माथि लिएर ग्लुभित्र हेर्न, यो ताले थियो है हेलमेटभित्र, तर ग्लु नै निस्क्यो, केही छैन। अब यसलाई फेरि अब चाहिँ अरू केहीले ताल्नुपर्छ, यसले भएन। अहिलेको लागि चाहिँ कसरी मिलाउने भयो तर यो म्याग्नेट यहाँबाट छिराउँ न है त। ल उहाँ हुने रहेछ। यहाँ राखिदिउँ न त। यो साइडमा राखेर ल भयो भएन होला सायद, खै कहाँ त्यहाँ हेरौँ ल। पहिला यस्तो गरौँ, यस्तो गरौँ, खै यो बोक्न खल्तीमा हाल। यो साइडमा राखिदिएको आज चाहिँ छ्यास त लाएर के गर्नु त अब, खालि चुट्टेछ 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 भन्दा नि निस्केछ निस्केछ। अलिकति तल हाल्नुपर्छ क्या यार, म्याग्नेट तल हाल्यो भने चाहिँ हुन्छ कि। ल यत्तिको भयो ल होइन र, तर अलिकति मा साउन्ड नराम्रो आउला कि भन्ने डर हो, नत्र केही छैन। ल डाइरेक्ट अब उतातिर भेट्दै गर्छु। हामी चाहिँ अब होइन यो के भन्छ कस्तो नामै रत्न पार्क एक राउन्ड हान्दैछु, किन भन्दाखेरि यता साइडबाट वान वे छ कि, त्यही भएर हान्नै पर्ने हुन्छ एक राउन्ड। सो त्यही भएर हामी चाहिँ कमल पोखरी साइडबाट आएको हो। त्यसले मा कस्तो चेप्यो भने त्यहाँबाट एक राउन्ड हान्नु पर्ने हुन्छ, के गर्नु त्यस्तै हो। ठ्याक्क जाम नि खोलेको अवस्था, खोलेको अवस्था, जाम खोलेको अवस्था, जाम खोलेको अवस्था, पछाडि हेरेको अवस्था, हेरेन भने फेरि खुली त हुन्छ। आफूले हेरेर चलाएन भने त यहाँनिर त राइडरै राइडर हुन्छ, हेर्न है ऊ त्यस्तो राइडरहरू हुन्छ। यो मेरो कस्तो बाङ्गो भयो कि अलिकति बाङ्गो भए जस्तो लागिरहेछ मलाई, लाग्न चाहिँ। त्यही नि केही छैन। यहाँबाट जाम डाइरेक्ट मामाश्री। कस्तो पानी आयो भने यसको बाइकमा। मामाश्री हामु धन्न उताबाट जानु परेन, उताबाट गयो भए चाहिँ घुम्नै पर्थ्यो, ठ्याक्क एक राउन्ड हान्नु पर्थ्यो। तर हामी यहाँबाट चट्ट लाएर भित्रभित्र हुँदै चक्रपथ निस्किन्छु। चक्रपथपछि धुम्बाराही चोकमा जान्छु, चोकबाट कहाँ कहाँ जानुपर्ने हुन्छ कल हान्ने, अनि त्यसपछि चट्ट लाएर होइन त, होइन र, होइन र, यो ठाउँ हो जमलको पुल तल। जमल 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 बिस्तारै जाऊँ यार। अरू यहाँ यता फ्यामिली रहेछ स्कुटरमा, हेरेर चलाउनु पर्छ। पानीले तर बिजोग गर्छ कि आजभोलि, पानीले जता गयो नि पानीले चाहिँ अलिकति बिजोगै गर्छ। तर बाल छैन सुभाषलाई, पानी हुरी बतास आयो नि रोक्नेवाला छैन क्या भ्लग बनाउनुमा चाहिँ, जेसुकै आओस् न, तर सुभाषलाई रोक्नेवाला छैन, होइन र? हो कि होइन त गाइज, हो कि होइन भन्नुहोस् त। अलिकति माइक तल राख्नुपर्ने रहेछ, केही छैन तर अगाडितिर यस्तो गर्न आउँछ अलि, त्यही भएर हेरेर चलाउनुपर्छ। अरूको साइड नजाऊँ है हामी, यहीँ बसौँ, यहीँ बसौँ। जाममा पारेको अवस्था, जाममा पार्यो। आयो आयो एचजे 250। जाम कतिखेर खोल्ने हो थाहै छैन। अर्को बिजोग त्यस्तो छ, खोल्यो क्या? छैन छैन। जाममा परेको के हेर्नु है, अल्छी तपाईँहरूलाई फेरि अल्छी लाग्छ, त्यही भएर उतैतिर भेटौँला। फाइनली चक्रपथ आइपुग्न लाग्यो। चक्रपथ आइपुग्छ अनि त्यसपछि चट्ट लाएर पेट्रोल हाल्नुपर्ने हुन्छ। म अहिले रिजार्भमा गइरहेको छु नि त होइन, हिजो दिनभरि बाइकै निकालेको थिएन। हिजो अब जूतिर घुम्नु गयो अनि ट्याक्सीमै गइदिएको हो नि त, त्यही भएर। तर म जहाँ गएँ नि जाममा पर्छ, यो कसरी जाममा परेको? यिनीहरूलाई कि सुभाष आउँदैछ भनेर जाममा पराइदिएको हो। ए छिर्दिउँ यार, के बस्नु पछाडि। सो अनि हेर्न सक्नुहुन्छ पानी परिरहेको छ। आगोलाई पानीले छेक्न सक्छ भने तर सुभाषलाई कसैले छेक्न सक्दैन के भ्लग बनाउनमा चाहिँ, होइन र? हो कि होइन त? आफ्नै लाइनबाट जाऊँ, फेरि बिजोग हुन्छ, मामाजीले बिजोग गराउँछ, अलि छिटो जानुपर्ने हुन्छ। पेट्रोल म रिजर्भमा छु, रिजर्भमा, त्यही भएर अब चक्रपथ आउने बित्तिकै पेट्रोल हाल्नुपर्ने हुन्छ होइन। पेट्रोल हाल्ने अनि चाटो लाएर निस्किदिने।
जानु पाउँछ पाउँदैन हौ। ठ्याक्कै रोकिदिइहाल्यो नि। माइक त अनै रहेछ त फेरि। जाममा परिहाल्छ कि फेरि जाममा। साइको मैले अलि ढिला गरेको छु नि है, त्यहाँ लाइन हेर्नुपर्ने रहेछ। यो बिग्रेको जस्तो लागेर मैले हेरेकै थिएन, चलिरहेको रहेछ। तर अस्ति त बिग्रियो जस्तो लागेको थियो यार। त्यस्तै हो नेपालको लाइट सिस्टम, कहिले चल्छ कहिले चल्दैन। ऐसा ही होगा तो मैं क्या करूँ। पेट्रोल हालौँ, अनलाइन फेरि झरेर जानुपर्छ। अनलाइन हो अनलाइन। क्युआरमा उता हाल्नुपर्छ होइन? 5000 हाल्दैन। हजुर 1000 एकछिन खै फबो। त्यसो पहिला पेट्रोल हालौँ अनि हालिदिउँ न त होइन। हजुर 97बाट नघट्ने भयो। क्युआर कता हो? उतै होइन? 197बाट नघट्ने भयो यार। 1000को पेट्रोल हाल्नु पर्ला, रिजर्भमा छ। मैले ल्याङ ल्याङ गर्न लागेको थिएँ म। तपाईँ बा त्यो छोप त, ओ छोप न, हाल्दैछु है दाइ। हे पानी तिरिकै बाइक नाच्यो यसरी हिरिक हिरिकै। हे माया पानी तिरिकै आशेले गर्दा जाममा पर्यो इरिकै। मान्छेहरूले के सोचिरह होला है आशे? तु भी नहीं तो मर जाते। ए पानी तिरिकै।
केसर पुस्तकालय
कस्तो हरन बजा भने। कहिले हिँड्नु पाएन क्या?
नुवाकोटे हो नि फेरि।
नुवाकोटेलाई म रियाक्ट गरिदिन्छु नि थाहा हुन्छ। ए पानी तिरिकै तिम्रो माया हिरिकै पानी तिरिकै। ओ यो बाइक त डान्स गर्छ त हो आसे। ए पानी तिरिकै तिम्रो माया हिरिकै। ए पानी तिरिकै तिम्रो माया। ए मुख नछाडम यार।
साथी आज त परेको त के हो?
छोडै छोड, आयो आयो घोडा आयो घोडा घोडा घोडा। के हो? ए राति भएपछि हाल्ने हो सिस्टम?
दिउँसै हाल्नुपर्छ नि।
अब के गर्नु त अब? होइन साथी, अबदेखि राख्ने होइन। ए छिराइदिन्छु मा। अब फेरि डान्स हुन्छ। ऊ मामा एउटा कपी समेत बोक्नु सक्दैन हेर्न भिखारी। ए पानी इरिकै आसे। जाम परेछ परेछ, जाम परेछ परेछ। साथी फेरि डिस्को हान्ने हो आज तर फ्राइडे होइन, नहान्ने छोडिदे। Disco disco ए पानी तिरिकै खोल्यो खोल्यो खोल्यो, जाम खोलेको अवस्था, जाम खोलेको अवस्था, जाम खोलेको अवस्था। नाच्दै जाने आसे। ए पानी तिरिकै तिम्रो माया हिरिकै, ए पानी हिरिकै तिम्रो माया। अब 20 वर्ष म नि 10 वर्षमा त 1 मिलियन पुग्ला नि होइन गाइज? फेरि गाइज भन्यो ए रन्नति हानिदिउँ क्या हो? मामालाई हानिदिउँ भन् त। एक्लै एक्लै रहेछ, एक्लै रहेछ, हानिदिउँ हानिदिउँ।
छोड्दे छोड्दे।
त्यही भएर अहिले त्यो सक्थ्यो, त्यसको आज जिन्दगी ऊ यो मर्छ, यो मर्छ।
के लाग्छ?
मसँग रेस खेल्न हो खेल्ने। ए ल छोडिदियो छोडिदियो छोडिदियो, साथीले भनेर मात्र अहिले फेरि। ए पानी इरिकाइ के अरे पाल भइसक्यो पाल रन मुख हजुर भएन नि साथी। ओ मुख छाड्छ, हानिदिउँ क्या यसलाई त। मुख नछाड्न, सत्य बोल, सत्य, सच्चो बोल, सत्य बोल, जे हो त्यही मुख छाड्यो होइन। हामी त्यो देखावटी मुख छाड्दिनँ कि, जहाँ पनि छाड्ने हो मुख छाड्न मन लागेपछि। मैले अघि होइन मम्मीको भिडियो हालेको थिएँ, हाल्दै नदिएर भने मम्मीले के भने 1 2 3 दालमोट फ्री, गाइक्ली फ्री भनेको मेरो गु फ्री भन्यो हो कि तामाङबाट भनेको थियो। अनि त्यो डिलिट गर्नलाई ल्याङ ल्याङ गरेर डिलिट हानिदिएको। फेरि अब डान्स गर्ने है त साथी।
देखाएको छैनस् त अनि।
ए पानी तिरिकै
बाउलाई त एकचोटि पनि देखाएको छैनस् त।
अनि जब त्यो भिडियो अन गर्छ तामाङमा बोलिदिन्छ अनि
ड्याडी।
अब अलि बिस्तारी अबबाट तर म मम्मीको चाहिँ अपलोड गर्दिनँ, ल्याङ गरेर भने
डिलिटै हान्नु ल।
अनि प्राइभेटमा चाहिँ राखेको छु, तर यो इन्स्टामा चाहिँ छैन कि फेरि थाहा छैन नि त मम्मीलाई। आज डिस्को हान्दै जाने, ए पानी तिरिकै तिम्रो माया हिरिकै।
यसले आज कार हानिदिने हो।
मैदा चामल पिठोबाट बन्ने होइन? एकचोटि सोच त, मैदा चामल पिठोबाट होला।
चामलबाट मैदा बन्ने होइन?
चामलबाट
कसरी खानु भएन त?
चामलबाट मैदा, तर अनि त्यो त्यही चामलमा के के मिसा हुन्छ होला नि, त्यही भएर होला नि त, हो कि होइन? ए माया पानी तिरिकै तिम्रो। मान्छेहरूले जे नि भन्छ, त्यही भएर म यस्तो यस्तो राइड हान्दैछु जाँड खाएको मान्छेले जस्तो होइन, हो कि नासे? मान्छेले त पकाएको भात नि नखा भन्छ नि होइन? आफूलाई जे राम्रो लाग्छ त्यसमै लाग्ने हो। फेरि सुभाषले बटार्नु पऱ्यो भने यसलाई यसको माथि चढाइदिउँ, छोडिदियो छोडिदियो छोडिदियो। ओए मोबाइल नहेर है, ए के हो? किन त्यस्तो भने म ट्राफिक हो, ट्राफिक। त्यसलाई अहिले को दाइ? ए माया पानी तिरिकै तिम्रो ज्यान हिरिकै भनेर। ए माया के गर्नु लाग्थ्यो?
Sexy on the cover.
यहाँ त आबी हाम्रो टोलीहरू त।
ओ कता कता?
हामी यता यता। ए माया पानी तिरिकै तिम्रो ज्यान हिरिकै।
Next day.
So आज नेक्स्ट डे भइहाल्यो। अनि फेरि म बाहिरतिर जान लाग्यो यसो, अनि बाइक स्टार्ट गर्दैछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कोल्ड स्टार्ट गर्नै पर्ने हुन्छ, न्युट्रलमा राखिदिउँ, च्याप लाएर आज तर कतै गएन यार। भोलिको भ्लग चाहिँ अलिकति अधुरो हुन्छ कि के हो यार। अधुरो भन्नाले त्यस्तो राम्रो हुँदैन जस्तो लागिरहेछ। Let's see, त्यही नि हेरौँ के हुन्छ के हुँदैन। अनि मेरो आँखा हेर्नु न गाइज, आँखामा आँखा जुताउनुहोस् अनि हामी लाभ परम।
कोई आपसे प्यार क्यों करेगा?
भने जस्तै होइन र। अनि हिजोको भ्लग आज हाल्नु छ, त्यसैले यो भ्लगलाई म यतैतिर सुल्टाउँछु होला। त्यो नि let's see के हुन्छ। चट्ट लाएर चलिदिनु पर्छ। तिम्रो त्यो भोलिको भ्लग चाहिँ अब यसो मिलाएर हेर्नुपर्छ के हुन्छ। मिलाएर हेर्नुपर्छ। अनि गाइस मेरो कम्बिनेसन हेर्नु न, कम्बिनेसन यो साइड देखिरहेछ कि छैन होला यार। चट्ट लाएर ब्ल्याक वाइट अनि फेरि आँखामा ब्ल्याक, बवाल छैन त गाइस होइन। एक मिनट भइसकेको छ त, केही छैन। टक्क लाएर बाइकलाई अब कोल्ड स्टार्ट गरेर म बाहिरतिर जान्छु। अनि फेरि यो भ्लगलाई चाहिँ म यतैतिर इन्ड गर्छु। So bye bye, see you next vlog. तपाईँहरूलाई म अर्को भ्लगमा भेट्नेछु है त। अहिलेको लागि चाहिँ बाई बाई, अर्को भ्लगमा भेट्नेछु।